नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले नासु तथा खरिदार लेखन पत्रका लागि अर्को एक श्रृङ्खला लिएर आइसकेको छु। म अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँ यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन थिची हाम्रो भिडियोको पनि बेलैमा जानकारी पाउन पनि नछुटाउनुहोला। आज मैले नासुको द्वितीय पत्र र खरिदारको तृतीय पत्रमा सोध्ने प्रश्नहरूलाई यहाँ राखेको छु। विशेष गरी छोटा र लामा दुवै खालका प्रश्नहरू यहाँ समेट्ने प्रयास गरेको छु। मैले यो आजको नासुको लागि 1.6 मा रहेको आर्थिक विकासका पक्षहरू र खरिदारका लागि पनि सोध्न सक्ने प्रश्नहरू यहाँ समेटेको छु। यो पहिलो प्रश्न छ आर्थिक वृद्धि र आर्थिक विकास सम्बन्धी। आर्थिक वृद्धि भनेको के हो, आर्थिक वृद्धि र आर्थिक विकासमा के फरक छ भन्ने पहिलो प्रश्न रहेको छ। हामी धेरैजसो झुक्किने गर्छौँ, आर्थिक वृद्धि र आर्थिक विकास एउटै होला, तर आर्थिक वृद्धि र आर्थिक विकास हामीले समान रूपमा प्रयोग गर्दा गर्दै पनि यी दुईटा बीच धेरै नै फरक रहेको छ। आर्थिक वृद्धि र आर्थिक विकास बीच टोटली फरक हामीले पाउँछौँ र आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा मैले आज फरक तपाईँहरूलाई बताउनेछु। आर्थिक वृद्धि भन्ने बित्तिकै कुनै पनि मुलुकको एक आर्थिक वर्षभित्र अर्थतन्त्रमा भएको भौतिक प्रगति वा विस्तार हो। एउटा कुनै मुलुकको निश्चित अवधिमा, विशेष गरी एक आर्थिक वर्षभित्र अर्थतन्त्रमा जुन किसिमको भौतिक प्रगति वा विस्तार हुन्छ त्यसलाई आर्थिक वृद्धि भन्दछौँ। यो भौतिक वृद्धि नै हो र आर्थिक विकास भौतिक वृद्धि सँगसँगै आर्थिक वृद्धिको आधारमा भएको गरिबी न्यूनीकरण, बेरोजगारीको अन्त्य तथा समानता कायम रहेको अवस्था चाहिँ आर्थिक विकास हो। आर्थिक वृद्धि सँगसँगै सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक हरेक क्षेत्रमा आएको परिवर्तन, सकारात्मक परिवर्तन चाहिँ आर्थिक विकास हो। आर्थिक वृद्धिले केवल भौतिक वृद्धि मात्रै जनाउँदछ भने आर्थिक विकासले भौतिक वृद्धि सँगसँगै समाजमा आएको रूपान्तरण पनि जनाउँदछ। आर्थिक वृद्धि छोटो समयको लागि हुनसक्छ, आर्थिक विकास लामो समयपछि हासिल गर्न सकिने चिज हुनसक्छ। आर्थिक विकास आर्थिक क्षेत्रको परिमाणात्मक तथा गुणात्मक वृद्धि एवं सकारात्मक परिवर्तनसँग सम्बन्धित छ, जसले नागरिकहरूको गुणस्तरीय जीवन, क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि सहयोग गर्दछ। अब हेरौँ आर्थिक वृद्धि र आर्थिक विकासमा फरकहरू। मैले यहाँ विषयवस्तु, कुन विषयवस्तुमा के फरक छ त भन्ने कुरा यहाँ राख्न खोजेको छु। आर्थिक वृद्धि निश्चित समय अवधिमा भएको अर्थतन्त्रमा भएको वृद्धि निश्चित एउटा निश्चित समयमा र अर्थतन्त्रको वृद्धिसँगै राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक क्षेत्रमा आएको सकारात्मक परिवर्तन चाहिँ आर्थिक विकास हो। यो साँगुरो खालको धारणा हो, केवल यसले अङ्कगणितीय वृद्धिलाई मात्रै हेर्दछ भने यो विस्तृत किसिमको धारणा हो, यसले समग्र परिसूचकहरूको मूल्याङ्कन गर्दछ। आर्थिक विकासले चाहिँ प्रकृति हेरौँ, यो परिमाणात्मक हुन्छ। यो आर्थिक विकास परिमाणात्मक सँगसँगै गुणात्मक पनि हुन्छ। विशेष गरी यो गुणात्मक खालको हुन्छ आर्थिक विकास। सूचकहरू हेरौँ, जिडिपी, जिएनपी, पिसिआई, एफडिआई, यो चाहिँ आर्थिक वृद्धिका सूचकहरू हुन् भने औसत आयुमा वृद्धि हुने, गरिबी न्यूनीकरण हुने, साक्षरता वृद्धि हुने, न्यून बाल मृत्युदर हुने, त्यस्तै मातृ मृत्युदरमा कमी आउने लगायत सामाजिक, सांस्कृतिक, आर्थिक सबै किसिमका सूचकहरूमा सकारात्मक परिवर्तन आयो भने बल्ल आर्थिक विकास हुन्छ। आर्थिक वृद्धि छोटो अवधिमै प्राप्त गर्न सकिन्छ। एक वर्षभित्रै एउटा आर्थिक वर्षमै यति अङ्कले आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्न सकिन्छ हामीले। यो आर्थिक विकास समग्र लामो अवधिको प्रयासबाट मात्रै आर्थिक विकास हासिल गर्न सकिन्छ। उपयोगिता हेऱ्यौँ भने यो आर्थिक वृद्धि विकसित भइसकेको मुलुक जुन चाहिँ सबै सामाजिक हिसाबले होस्, आर्थिक हिसाबले होस् सबल भइसकेका छन्, ती मुलुकहरूलाई विशेष गरी आर्थिक वृद्धिको आवश्यकता पर्दछ भने हाम्रो जस्तो विकासोन्मुख मुलुकको लागि आर्थिक विकासको आवश्यकता पर्दछ। प्रक्रिया हेऱ्यो भने छोटो अवधिको लागि चल्ने प्रक्रिया हो, यो निरन्तर चल्ने प्रक्रिया हो। अब आर्थिक वितरण हेऱ्यो भने आर्थिक वितरणमा समन्वयिक हुनैपर्छ भन्ने चाहिँ छैन, समन्वयिक वितरण नपनि हुनसक्छ, स्रोत साधनको समन्वयिक वितरण नहुन पनि सक्छ आर्थिक वृद्धि हासिल गर्नको लागि। तर आर्थिक विकास हुनको लागि आर्थिक वितरणमा समन्वयिक वितरण हुनुपर्दछ, गरिबी न्यूनीकरण हुनुपर्दछ, समानता कायम भएको हुनुपर्दछ। त्यसकारणले यसमा आर्थिक वितरणमा समन्वयिक हुनुपर्ने धारणा आर्थिक विकासले राख्दछ। अब दोस्रो प्रश्नतर्फ जाउँ। नेपालमा आर्थिक विकासका सम्भावनाहरू के के रहेका छन्? नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको पनि 6 दशक करिब 62 वर्ष भइसकेको छ।
विक्रम सम्वत 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात गरिएको थियो। लामो योजनाबद्ध विकासको अनुभवले पनि हाम्रो आर्थिक विकासको सम्भावनालाई जनाउन सक्दछ। नेपालमा वर्षेनी ठुलो मात्रामा विप्रेषण, रेमिट्यान्समा ठुलो मात्रामा चाहिँ वृद्धि आउनु पनि आर्थिक विकासको सम्भावनाभित्र पर्दछ। गरिबीको आकार निरन्तर घट्दै जानु, 13औं योजनाबाट हेर्ने हो भने 14 योजनासम्म गरिबी निरन्तर रूपमा घटेको देखिन्छ। 14बाट अब आउने योजनामा पनि पक्कै घटेको देखिनेछ भनेको गरिबीको आकार निरन्तर रूपमा घटिरहेको छ। साक्षरता दरमा क्रमशः वृद्धि हुँदै गएको छ। प्राकृतिक स्रोत साधनमा नेपाल धनी छ, जसले गर्दा हामीले आर्थिक वृद्धि सँगसँगै आर्थिक विकास हासिल गर्न सक्ने सम्भावना राम्रो देखिन्छ। राजस्वमा निरन्तर रूपमा वृद्धि भइरहेको छ। वर्षेनी राजस्वमा आएको वृद्धि बनाले पनि आर्थिक विकासका सम्भावनाहरूलाई हामीले देख्न सक्छौँ। नेपालमा आर्थिक विकास गर्न सम्भव छ भन्ने कुरा देख्न सकिन्छ। नेपाल विश्व व्यापारीकरणको प्रक्रियामा आबद्ध हुनु अर्को एउटा सम्भावना हो। त्यसै नेपालको विकासप्रति दाताहरू सकारात्मक हुनु, शान्ति प्रक्रियामा आइसकेपछि नेपालको विकासप्रति दाताहरू सकारात्मक हुनुले पनि नेपालको आर्थिक विकास सम्भव छ भन्न सकिन्छ। वैदेशिक लगानीमा चासो बढ्दै जानु, वैदेशिक लगानी विशेष गरी जलविद्युत लगायतका क्षेत्रहरूमा चाहिँ वैदेशिक लगानीको चासो बढ्दै जानु पनि आर्थिक विकासको एउटा सम्भावना हुन सक्छ। अर्को प्रश्नतर्फ जाउँ। नेपालमा अब यो आर्थिक विकासका कुराहरूमा हामी कृषि, उद्योग लगायतका कुराहरू पनि पढ्छौँ। नेपालको प्रश्न, नेपालमा कृषि क्षेत्रमा के के समस्या रहेका छन्, ती समस्या समाधानका उपायहरू के के हुन सक्छन् भन्ने छ। यो प्रश्न 10 नम्बरमा आउन सक्छ। 10 नम्बरको अब यसलाई छुट्टा छुट्टै आयो भने नेपालमा कृषि क्षेत्रका समस्याहरू उल्लेख गर्नुहोस्, नेपालमा कृषि क्षेत्रमा रहेका समस्याहरूको समाधानको उपायहरू लेख्नुहोस् भनेर आउन सक्छ। अब जाउँ यसको उत्तरतर्फ। नेपालको अर्थव्यवस्था मुख्यतया कृषिमा आधारित छ। त्यसैले नेपाललाई कृषि प्रधान मुलुकको रूपमा चिनिन्छ अथवा भनिन्छ। 2068 सालको जनगणना हेर्ने हो भने त्यसलाई आधार मान्ने हो भने नेपालमा करिब 74% जनसङ्ख्या चाहिँ कृषि पेसामा आबद्ध छ। यसले पनि भन्न सक्छौँ नेपाल चाहिँ कृषिमा निर्भर देश हो, मुलुक हो। कुल राष्ट्र उत्पादनको करिब 1/3 योगदान चाहिँ कृषि क्षेत्रले गर्ने गर्दछ। तथापि नेपालको कृषि क्षेत्रमा निकै समस्याहरू रहेको पाउँछौँ। नेपाल एक कृषि प्रधान मुलुक हुँदाहुँदै पनि नेपालमा चाहिँ कृषिमा निकै धेरै समस्याहरू रहेका छन्। तिनलाई मैले बुँदागत रूपमा उल्लेख गरेको छु। पहिलो छ जमिनको खण्डीकरण। उर्वर कृषि भूमिको गैर कृषि प्रयोजनको लागि उपयोग बढ्दो छ। कृषि प्रणालीको लागि उर्वर भूमि चाहिँ घडेरी बनाउनको लागि लगायत अन्य प्रयोजनको लागि उपयोग भएको कारणले गर्दा जमिनको खण्डीकरण बढ्दो छ। आधुनिकीकरणको अभाव छ। परम्परागत कृषि प्रणालीको अवलम्बन गरिन्छ। आधुनिक कृषि औजारको न्यून प्रयोग छ। कृषि अनुसन्धानहरूको अभाव छ। शीत भण्डारण गर्ने ठाउँको अभाव छ। कृषि तालिमहरूको अभाव रहेको छ। त्यसैले कृषिमा आधुनिकीकरण हुन सकेको छैन। त्यसैगरी कृषि सामग्रीको अभाव। कृषिका लागि आवश्यक मल, उच्च स्तरका बिउ बिजनहरू, आधुनिक प्रविधि तथा सामग्रीको बजारमा सधैँ अभाव रहन्छ। कि हामीले बेला बेलामा सुन्ने गर्छौँ, धान खेती लगाएको बेलामा रासायनिक मलको अभाव भएको, बजारमा रासायनिक मल नपाइने अवस्था भएको जस्ता विविध समस्याहरू नेपालमा रहने गरेको छ। त्यसै गरी सिँचाइको अभाव। नेपाल जलस्रोतमा धनी राष्ट्र हो भन्छौँ हामी, तर नेपालको करिब 66% जमिनमा मात्र सिँचाइ सुविधा पुगेको छ। सिँचाइ सुविधा पुगेको स्थानमा पनि 12 महिना पर्याप्त पानी पुगेको देखिँदैन, आंशिक रूपमा मात्रै सिँचाइ भएको देखिन्छ। त्यसैले कृषिका लागि अत्यावश्यक सिँचाइ नेपालमा अभाव रहेको हामी पाउन सक्छौँ। श्रमशक्ति तथा लगानीको अभाव। नेपालका अधिकांश युवाहरू वैदेशिक रोजगारका लागि विदेशिनु, कृषि पेसामा आकर्षण जुन छ त्यो चाहिँ नहुनु, कृषि क्षेत्रमा पर्याप्त लगानीको अभाव रहनु यस क्षेत्रको समस्याको रूपमा रहेको छ। त्यसै गरी कृषि सडक तथा बजार व्यवस्थापनको अभाव। विशेष गरी ग्रामीण भेगमा उत्पादन भएका वस्तुहरू तथा ग्रामीण भेगसम्म आवश्यक पर्ने कृषि सामग्रीको ओसार पसार गर्नको लागि कृषि सडक आवश्यक पर्दछ। त्यो नेपालमा कृषि सडक बनि नसक्नु अथवा न्यून रहनु, कृषि क्षेत्रमा उत्पादन भएका बिक्री वितरण गर्ने बजारको अभाव रहनु चाहिँ मुख्य समस्याको रूपमा रहेको देख्न सक्छौँ। जलवायु परिवर्तन, विश्वव्यापी रूपमा भएको जलवायु परिवर्तनले नेपालको कृषि प्रणालीलाई पनि असर गरेको पाइन्छ। जलवायु परिवर्तन अनुकूलित कृषि उत्पादन गर्न नसक्दा उत्पादकत्वमा ह्रास भएको हामी देख्न सक्छौँ। यो पनि एउटा कृषि क्षेत्रको समस्या हो। त्यसै गरी व्यवसायीकरण तथा विविधीकरणको अभाव। नेपालको कृषि प्रणाली चाहिँ कृषि गर्ने तरिका निर्वाहमुखी मात्रै रहेको छ।
व्यावसायिक हिसाबले उत्पादन गर्न सकिएको छैन र कृषि उत्पादनमा विविधीकरण छैन। हामी खालि धान, गहुँ, मकै जस्ता बालीहरू मात्रै लगाउने, नगदी बालीहरू नलगाउने हुँदा उत्पादनमा विविधीकरण हुन सकेको छैन। यसले निर्वाहमुखी कृषि प्रणालीलाई मात्रै धान्ने गर्दछ, सङ्केत गर्ने गर्दछ। त्यसरी नेपालको कृषि क्षेत्रमा रहेका समस्याहरू, यी विविध समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसतर्फ जाउँ। उर्वर कृषि भूमि भएको क्षेत्रलाई खण्डीकरण गर्न निरुत्साहित गर्नुपर्दछ। सबभन्दा पहिला घडेरीकरण गर्ने, खण्डीकरण गर्ने जुन कामहरू छ त्यसलाई निरुत्साहित गर्ने अथवा रोक्ने गर्नुपर्दछ। निश्चित क्षेत्रमा मात्रै एकीकृत बस्तीको निर्माण गर्ने कार्यको सुरुवात गर्नुपर्दछ। कृषिजन्य आधुनिक प्रविधि तथा उपकरणको प्रयोग कृषि उत्पादनलाई व्यावसायिक बनाउने तथा विविधीकरण गर्नेतर्फ उन्मुख हुनुपर्दछ। कृषि सामग्रीहरू, मल तथा बिउ बिजनहरू, उच्चस्तरीय बिउ बिजनहरूको उपलब्धता सहज ढङ्गबाट हुनुपर्दछ अथवा कृषकहरू सामु कृषि सामग्रीहरू, मल तथा बिउ बिजनहरूको सहज उपलब्धता हुनुपर्दछ। युवा पुस्तालाई कृषिमा आकर्षित गर्नुपर्दछ। पछिल्लो समय युवाहरू वैदेशिक रोजगारमा जाने क्रम निकै बढ्दो छ। त्यसलाई रोक्नको लागि कृषि क्षेत्रमा अनुदान र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्दछ। कृषि सडक निर्माणमा जोड दिने, शीत भण्डारणको व्यवस्था गर्ने, कृषि उत्पादनको बिक्री वितरणको लागि सडक सरकारबाटै उपयुक्त बजारको व्यवस्थापन गर्ने कार्यको सुरुवात गर्नुपर्दछ। अथवा कृषि सडक चाहिँ सामग्रीहरू पुर्याउन, कृषि सामग्रीहरू पुर्याउनको लागि, कृषि उत्पादनहरूलाई बजारसम्म ल्याउनको लागि कृषि सडक आवश्यक पर्दछ, यसको निर्माणमा जोड दिनुपर्दछ। त्यसै गरी कोल्ड स्टोरहरू र बिक्री वितरण गर्ने बजारको राम्रो व्यवस्थापन गरिनुपर्दछ। त्यसै कृषि सहकारीको संस्थागत विकास गर्ने, जलवायु परिवर्तन अनुकूलित कृषि उत्पादनमा जोड दिनुपर्दछ। विश्वव्यापी रूपमा आएको जलवायु परिवर्तनलाई अनुकूलित हुने गरी हामी कृषि उत्पादनमा जोड दिनुपर्दछ। कृषि सम्बन्धी पर्याप्त तालिमको व्यवस्था गर्नुपर्दछ। कृषि कार्यका लागि विविध किसिमका तालिमहरू आवश्यक पर्दछ। त्यसका लागि तालिमको व्यवस्था सरकारी तौरबाटै गरिनुपर्ने देखिन्छ। कृषि तथा भूमि सुधार सम्बन्धी ऐन नियम अहिले जुन चाहिँ रहेका छन् तिनीहरूलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्दछ अथवा विद्यमान ऐन नियमको परिमार्जन गर्नुपर्ने देखिन्छ। कृषि पेसामा आबद्ध जनसङ्ख्या ठुलो छ। अन्त्यमा हामी निष्कर्षतर्फ जाउँ। यो 10 नम्बरको प्रश्नमा हामी निष्कर्ष केही थोरै भए पनि निष्कर्ष लेख्नुपर्दछ। हामीलाई थाहा भइसक्यो 74% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। नेपालमा कृषि क्षेत्रको वैज्ञानिकरण हुन सकेको छैन, विविधीकरण, व्यवसायीकरण र आधुनिकीकरण हुन सकेको छैन। यो क्षेत्रको वैज्ञानिकरण गर्न अति आवश्यक देखिन्छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण मार्फत नेपालको अर्थतन्त्रमा मजबुत बनाउनु, कृषि क्षेत्रको योगदानलाई बढाउँदै लैजानु आजको आवश्यकता हो भन्ने चाहिँ हामी निष्कर्ष, यस्तै खालको निष्कर्षहरू लेख्न सक्छौँ हामी। अर्को 4 नम्बर प्रश्नतर्फ जाउँ। नेपालमा कृषिको महत्त्व के छ? यो नासु 2072 सोधेको प्रश्न हो। यो 5 नम्बरमा सोधेको, मैले यसलाई बुदागत रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। नेपालमा कृषिको महत्त्व करिब 74% जनसङ्ख्या कृषिमा निर्भर रहेको छ। त्यसकारण रोजगारीको मुख्य क्षेत्र नै कृषि हो। राष्ट्रिय आम्दानी करिब 1/3 जिडिपीमा योगदान चाहिँ कृषि क्षेत्रको रहेको कारणले राष्ट्रिय आम्दानीको मुख्य स्रोत पनि कृषिलाई मान्न सक्छौँ। उद्योगका लागि आवश्यक कच्चा पदार्थहरू, उद्योग सञ्चालन गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थहरूको स्रोत पनि कृषि नै हो। कृषि क्षेत्रबाटै कच्चा पदार्थहरू उत्पादन हुने गर्दछन्। जस्तै चिनी मिलका लागि उखु लगायतका कच्चा पदार्थहरू कृषि क्षेत्रबाट उत्पादन हुने गर्दछन्। नेपालीहरूको जीविकोपार्जनको प्रमुख आधार नै कृषि हो। नेपालको निर्यातको प्रमुख स्रोत, हामी वैदेशिक विदेशमा चाहिँ जतिपय कुराहरू निर्यात गर्छौँ ती सबै कृषिबाट उत्पादित उपजहरू हुन्। वैदेशिक व्यापारको प्रमुख आधारको रूपमा हामी कृषिलाई मान्न सक्छौँ। पशुपालनको आधार नै कृषि हो। त्यसरी खाद्यान्नको प्रमुख स्रोत पनि कृषि हो। कृषि सहकारीहरू कृषिमै निर्भर रहेका छन्। सहकारीहरूको आम्दानीको स्रोत पनि कृषि नै हो। यसरी हेर्दा नेपालमा कृषिको ठुलो महत्त्व देख्न सक्छौँ। बुदागत रूपमा 5 नम्बरको प्रश्नका लागि हामी 6 देखि 7 वटा बुदा चाहिँ हामी लेख्न सक्छौँ। त्यहाँभन्दा बढी लेख्न हामीलाई समयले पनि, समय व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले यस्ता ठ्याक्क सोधेका कृषिको महत्त्वहरू, समस्याहरू, यी कुराहरू बुदागत रूपमा लेख्दाखेरि राम्रो हुन्छ। अर्को प्रश्नतर्फ जाउँ। नेपालको कृषि क्षेत्रका विशेषताहरू के के रहेका छन्? यो पनि 5 नम्बरमा सोध्ने, यसलाई पनि बुदागत रूपमा लेख्न सक्छौँ हामीले। नेपाल कृषि क्षेत्रका विशेषताहरूलाई निम्नानुसार छन् भनेर। नेपालमा मौसममा आधारित कृषि प्रणाली हो। नेपाल कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि नेपालको कृषि प्रणाली चाहिँ मौसममा आधारित रहेको छ। नेपालको खेती निर्वाहमुखी छ।
यो व्यवसायीकरण हुन सकेको छैन। नेपालको खेती प्रणाली खालि निर्वाह गर्नको लागि, जीविकोपार्जन गर्नको लागि मात्रै रहेको छ। नेपालमा 74% जनताहरू कृषि पेसामा आबद्ध छन्, तर कृषक जुन चाहिँ कृषकहरू हुन् ती चाहिँ भूमिहीन रहेका छन्। अधिक मात्रामा चाहिँ भूमिहीन कृषकहरूको सङ्ख्या रहेको छ नेपालमा। कृषि क्षेत्रमा अनुसन्धानै नगरेको अथवा नभएको र अथवा भए पनि कम भएको अवस्था रहेको छ। नेपालको कृषि क्षेत्रको विशेषता लेख्दाखेरि नेपालमा अनुसन्धान नै छैन भन्दा पनि हुन्छ। कृषि बजारको न्यून उपलब्धता रहेको छ। उत्पादित कृषि सामग्रीहरूको बजारसम्म पहुँच न्यून रहेको छ। कहिलेकाहीँ त हामी बजारमा सुन्न पनि सक्छौँ, पत्रिकाहरूमा देख्न पनि सक्छौँ, कृषकले उत्पादन गरेका कृषि उत्पादनहरू बिक्री नभएर डोजर लगाउने कार्यहरू पनि भएको हामीले सुन्न सक्छौँ समाचारहरूमा। कृषि बजारको न्यून उपलब्धता रहेको हामी महसुस गर्दछौँ। कृषि क्षेत्रमा अर्ध बेरोजगारको सङ्ख्या उच्च छ। 3 महिना कृषि क्षेत्रमा लगभग 3 देखि 4 महिना मात्रै रोजगार पाउने जनसङ्ख्या उच्च छ। यो अर्ध बेरोजगार, यो लुप्त बेरोजगारी भनौँ न, लुप्त खालको बेरोजगारी सिर्जना गर्ने ठाउँ कृषि क्षेत्र हो। न्यून उत्पादकत्व छ, उत्पादकत्व धेरै बढ्न सकेको छैन। नेपालको कृषि क्षेत्रको न्यून उपलब्ध उत्पादकत्व पनि एउटा विशेषताको रूपमा रहन सक्छ। उर्वर भूमिको अधिक खण्डीकरण छ। जहाँ धेरै उर्वर भूमि रहेको छ त्यो क्षेत्रमा घडेरीहरू बनाउने, घरहरू निर्माण गर्ने भौतिक निर्माणहरू धेरै भएको देख्न सक्छौँ। यसरी नै उर्वर भूमिको अधिक खण्डीकरण भएको नेपालमा हामी देख्न सक्छौँ। आज मैले नासु तथा खरिदारमा सोध्ने विविध पक्षहरूको बारेमा, विविध प्रश्नहरूको बारेमा यहाँ प्रस्तुत गरेँ। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खलाप्रति तपाईँको सल्लाह सुझाव केही भएमा कमेन्ट बक्समा लेख्नुहोला। आजलाई भने यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।